नमस्ते दर्शन नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ? अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि म चाहिँ आज तपाईँहरूलाई कसरी टमाटरको बिउ रोप्ने, कुन समयमा रोप्ने भनेर चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल यता हेर्नु है त, यो चाहिँ मेरो टमाटरको बिउ हो। यो चाहिँ हुर्किसक्यो नि त, म अलिक नभेटेर काम गर्नलाई म एक्लै छु, अनि त्यही भएर चाहिँ भेट्दिनँ नि त। यो अस्ति रोप्नु सकिनुपर्ने। अनि यो यत्रो यत्रो भइसकेपछि चाहिँ यो टमाटरको बिउ सार्नुपर्छ है त। अनि टमाटरको बिउ उखुल्नुभन्दा अगाडि चाहिँ पहिला पानीले भिजाउने, यसरी सरर हजारीबाट चाहिँ पानीले भिजाउने है। रोप्नुभन्दा अगाडि चाहिँ 5-10 मिनट अगाडि यसरी सरर हजारीले भिजाइदिने। यसरी सरर भिजाइदिइसकेपछि चाहिँ यसलाई 5-10 मिनट चाहिँ यत्तिकै छोडिदिने। यो चाहिँ यसको जरासम्म पानी पुग्छ नि त, त्यति समयको लागि चाहिँ छोडिदिने है यसलाई। म चाहिँ अब टमाटरको बिउ बोकेर हिँडेँ है त तल रोप्नलाई। तलतिर छ नि त बिउ, अनि यसो गरेर लाँदैछु है टमाटर रोप्नलाई। टमाटरको बिउ रोप्नलाई घरमा राखेको थिएँ नि त टमाटरको बिउ, अनि त्यही भएर अहिले चाहिँ तल लानु पऱ्यो भनेर चाहिँ बोक्दैछु। अघिको पानी लगाएको बिउ चाहिँ 5 मिनटभन्दा बेसी पुगिसक्यो नि त, यो चाहिँ सबै जरासम्म पुगिसकेको छ यसको पानी। अब उखुल्नलाई चाहिँ यसलाई सजिलो हुन्छ। यो चाहिँ पानी भिजाएर यसलाई उखुल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यसको माटो चाहिँ सबै आउँछ नि त जरामा, अनि त्यही भएर यो चाहिँ प्रुक प्रुक नखुल्ने, एउटा यस्तो सिन्का बनाउने, यस्तो सिन्का बनाउने। अनि त्यो सिन्काले चाहिँ यसरी फेदलाई यस्तो गरेर निकाल्ने। अनि हेर्नु है जरासँग छ नि त यो, यसरी जरासँग बनाउने के, अनि जरासँग बनाउने एउटा भाँडा राख्ने, अनि यसो खुल्ने। सबै बिरुवा जातिलाई चाहिँ के गर्ने त है, यस्तो सिन्का बनाएर यसरी उखुल्ने। म चाहिँ यता टमाटर रोप्ने ठाउँतिर आइपुगिसकेँ। यहाँ टमाटर रोप्ने ठाउँमा हामीले चाहिँ पहिला नै टमाटर रोप्ने ठाउँ बनाइसकेको थियौँ नि त, यसरी यहाँनिर यस्तो पाराले यहाँनिर टमाटर रोप्ने ठाउँ बनाइसकेको थियौँ। 10-15 दिन अगाडि नै यसरी चाहिँ टमाटर रोप्ने ठाउँ बनाउनुपर्छ, किनभनेदेखि चाहिँ यहाँको मल कुहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ 10-15 दिन अगाडि नै टमाटर रोप्नु, बिउ रोप्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, ठाउँहरू बनाउनुपर्छ क्या 10-12 दिनपछि अगाडि नै। अनि यता रोप्ने बिरुवा यहाँ ल्याइसकेको छु। अलिअलि खन्ने यसरी, यो माटो नछुने गरेर खन्नुपर्छ है, माटो अरे मल नछुने गरेर थोरै खन्ने। अनि अघि हामीले बिरुवा उखुलेको थियौँ नि त, माटो सरीको बिरुवा, यसरी माटो नखसाई रोप्ने। त्यो माटो नखसाई रोपेपछि चाहिँ छिटो बिरुवा सर्छ। यसलाई यसरी माटो नखसाइकन रोप्नुपर्छ बिरुवा। अनि यसरी अलिअलि किचिदिने, त्यो फेरि यति यति माथि माथिसम्म पनि माटोले नछुवाउने है। माथि माथि चाहिँ माटोले छुवायो भने यो कुहुने सम्भावना हुन्छ नि त, त्यही भएर जरा पुरिने भागमा त्यसरी पुरेर रोप्ने। बिउ रोपिसकेँ है यता चारैपट्टि म सबै टमाटरको बिउ रोपिसकेँ। यहाँ यता चारैपट्टितिर चारपट्टितिर सकिसकेँ टमाटरको बिउ रोपेर। अब पानी लाउनुपर्छ यसलाई त सरर। टमाटरको फेदको वरिपरि चाहिँ यसरी लाउनुपर्छ पानी, बिस्तारी स्लो मोसनमा यसरी घुमाएर लाउने नि त यो पानी, यसको नदिने कि यो फेदमा पऱ्यो भने चाहिँ ढल्छ नि त है। अनि यसरी वरिपरि घुमाएर दिने यसरी। यसको फेदको यो सबै माटो चाहिँ भिज्ने गरेर पानी यसरी लाउनुपर्छ प्रत्येक जग्गामा है, वरिपरि नल्छेकन यसरी लाउनुपर्छ। यसरी वरिपरि सबै बिरुवाहरूलाई चाहिँ पानी लगाइसकेँ, पल्लो छेउसम्म लगाइसकेँ, माथितिर पनि लगाइसकेँ। एउटामा चाहिँ मल्चिङ लगाएको छु, अब अरूमा चाहिँ बाँकी छ। सबैलाई चाहिँ पानी लगाइदिइसकेँ। त हजुरहरूलाई मेरो भिडियो मन पर्यो भनेदेखि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म बुईपालि बुहारि चाहिँ बाई बाई, अर्को भिडियोमा आउने नै छु।